सारा संसार रमाइरहेको बेलामा
हामी निलम्बनमा छौँ।
सबै खुसी रे यो सस्पेन्ड हुँदाखेरि। के भयो यो? एन्फा पनि खुसी, खेलकुद परिषद पनि खुसी, यो सस्पेन्ड गराउन लाग्ने मान्छे पनि खुसी रे।
हजुर। हजुर।
कस्तो किसिमको निलम्बन नेपाललाई गरिदियो सबै। मेरो चाहिँ सस्पेन्ड नभएको भए नेपाली फुटबलले धेरै अगाडि बढ्थ्यो। म आफैले छोडेर पनि त्यो निलम्बन पनि बचाएँ।
हजुर।
हामीले सफल भयौँ, ठुलो काम गऱ्यो भने जस्तो गरेर हिँडिराख्नु भएको छ उहाँहरू।
बिस्तारै फुटबलले आफ्नो दर्शक, आफ्नो क्रेज नेपालमा जुन थियो त्यो गुमाउँदै गयो भन्ने सुनिन्छ होइन, सुनिन्छ, अहिले भोगियो पनि। अब के हुन्छ नेपाली फुटबलमा? नेपाली फुटबल साँच्चीकै मैदानमा कहिले फर्किन्छ त दाइ? अब नेपाल सरकारको काँधमा छ नेपाली फुटबल।
अब उहाँकै जिम्मा त हो नि सबै। होला, मैले मेसीको नाम पनि सुनेको थिइनँ मैले।
अर्जेन्टिनाको फ्यान भनेपछि।
अर्जेन्टिना भन्दा पनि म मेराडोनाको फ्यान।
हजुर।
त्यसपछि अब मेसीमा सरेँ,
मेसी। हजुर।
हस्तान्तरण भएको वो एउटा चाहिँ के भने त्यो अकल्पनीय र जीवनमा चाहिँ एउटा अत्यन्त भाग्यमानी नेपाली ठान्छु र फेरि आफू एउटा खेलाडी भएको नाताले पनि त्यो मेरो निम्ति इम्पोर्टेन्ट भयो।
नमस्कार, अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग एकदमै एक्साइटिङ गेस्ट हुनुहुन्छ, नेपालको पूर्व कप्तान र एन्फाको पूर्व अध्यक्ष गणेश थापा हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद।
अहिले अब नेपालमा त फुटबल छैन होइन, तर विश्वकप चलिरहेको छ, हेरिराख्नु भएको छ।
अलिकति यो समय अलिकतिको कारणले अब जति हेर्नु पर्थ्यो नि, राति मध्यरातमा पर्छ होइन, त्यस कारणले गर्दाखेरि अब त्यो चोइस गरेर अब सकेसम्म चाहिँ अलि ठुल्ठुलो देश राष्ट्रको अलि नाम चलेका खेलाडीको चाहिँ अब हेर्ने कोसिसमा छु।
हजुर। हजुर। हजुर।
त्यसमध्येमा चाहिँ अब राति भए पनि जे जस्तो भयो नि अर्जेन्टिनाको गेम चाहिँ हेर्छु।
हजुर। अर्जेन्टिनाको फ्यान भनेपछि।
अर्जेन्टिना भन्दा पनि म मेराडोनाको फ्यान।
हजुर।
त्यसपछि अब मेसीमा सरेँ,
मेसी। हजुर।
हस्तान्तरण भएको जस्तो भयो।
विश्वकप अहिले चलिरहेको छ होइन, तपाईँलाई मैले अघि इन्ट्रोड्युस गराउँदाखेरि दुईटा पदले इन्ट्रोड्युस गराएँ, एउटा पूर्व कप्तान र एन्फा पूर्व अध्यक्ष भनेर होइन। तर खेलाडी जीवनमा त नेपाली फुटबलको एकदमै एउटा नाइन्टिजको हिरो भन्छु म त फुटबलमा तपाईँलाई त होइन, एकदमै गरिमा बोकेको नाम भन्छु अझै म त गणेश थापा नेपाली फुटबलको होइन। तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ विश्वकप चलिरहँदा आफ्नो खेलाडी जीवन चाहिँ?
अब त्यो बेलामा चाहिँ हामीहरूले खेलाडी हुँदाखेरि अहिले जस्तो सुविधा थिएन वर्ल्ड कप हेर्ने।
हजुर।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो वर्ल्ड कप चाहिँ अब हेरेको भनेको चाहिँ मलाई पुरै गेम हेरेको र सम्झना भएको चाहिँ भने के भने 1982मा को वर्ल्ड कप हुँदाखेरि हामी चाइनामा थियौँ।
हजुर।
हामी चाइनामा फ्रेन्डली म्याच खेल्न गएका थियौँ कि।
हजुर।
अनि त्यो बेलामा हामीले चाहिँ के भनेदेखि चाहिँ प्रत्यक्ष प्रसारण चाहिँ लाइभ चाहिँ हेर्ने अवसर त्यो पाउँदाखेरिको समय चाहिँ ज्यादै नै चाहिँ के भने त्यो एक किसिमले भन्यो भने ठुलो चाहिँ के भने एकदमै बढी के अरे एकदम उत्सुकता र एकदम रोमाञ्चकारी भएका थियौँ भनौँ न। त्यसरी अब हामीले त त्यो नेपालमा त त्यसरी हेर्न पाइँदैन थियो।
हजुर।
त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा चाहिँ के अरे ठुलो एउटा सौभाग्य भएको थियो। त्यस पछाडि चाहिँ के भने अब मैले अब वर्ल्ड कप त्यो खेलाडी जीवनमा चाहिँ हेरेको भनेको चाहिँ त्यो सायद 78 वर्ल्ड कपतिर होला। त्यो अब एकजना चाहिँ के भने त्यो हामीले दिल्ली बजारमा पत्ता लगायौँ कसको घरमा चाहिँ त्यो चाहिँ के भने आउनु सक्छ भनेपछि त्यहाँ हल्लाखल्ला भयो, यसको घरमा चाहिँ आउँछ भने त्यो उहाँ रसामा पनि पढेर आएको एकजना इन्जिनियर सायद है।
हजुर।
अनि उहाँको घरमा चाहिँ हामीहरू चाहिँ मेरो जेठो दाई आर्मीको जज साहब, त्यो बेला जज साहब भन्ने कुरो भएन होइन, अनि कमल थापा दाई र दिपक बोरा, हामी चारजना गएर चाहिँ उहाँको घरमा चाहिँ त्यो रसियन च्यानलबाट चाहिँ त्यो केही म्याचहरू हामीले हेर्ने अवसर पाएका थियौँ। त्यो बेलामा चाहिँ जति हेर्ने क्युरियोसिटी हुन्थ्यो नि त्यो अहिले बरु कम भएको हुन्छ। त्यो बेलामा चाहिँ एकदमै त्यो चाहना के, किनभने हामी विश्व फुटबलबाट एक किसिमले भने हामी हाम्रो जेनेरेसनमा हामी खेलाडी हुँदाखेरि हामीलाई त्यो त्यति अब किन नेपालमा त्यो किसिमको मिडियाहरू थिएन, टेलिभिजन थिएन, भनेपछि हामी त्यो वर्ल्ड कपको बारेमा खासै जानकार पनि हामी हुँदैन थियौँ।
हजुर।
हाम्रो लागि चाहिँ इमिडिएट थाहा पाउने भनेको चाहिँ भारतीय फुटबल
हजुर।
होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले त सहज तरिकाले हेर्न पाइएको छ
हजुर। आफूले तपाईँले भनिहाल्नुभयो हामीले खेलाडी हुँदाखेरि यसरी हेरेको भन्नुभयो, विश्वकपको सम्झनाहरू भन्नुभयो, तर खेलाडी जीवनको कुनै यस्तो एउटा पलहरू छ जुन चाहिँ एकदमै अविस्मरणीय छन् तपाईँको लागि?
होइन। अब त्यस्तो त धेरै सम्झनाहरू हुन्छन्, त्यो त होइन, एउटै मात्र भनी त हुँदैन।
हजुर।
अब मैले त्यो सम्झिने भनेको चाहिँ के भने मध्येमा एउटा चाहिँ के भने हामी यो सन् 1982 अथवा चाहिँ 81 को लास्टतिर पाकिस्तानमा चाहिँ कराँचीमा चाहिँ यो कायदे आजम इन्टरनेसनल टुर्नामेन्ट भएको थियो कि।
हजुर। हजुर।
त्यो बेलामा चाहिँ इरान, त्यसपछि इरानको चाहिँ के विश्वकप खेलेको खेलाडीहरू पनि थिए त्यसमा, 78 वर्ल्ड कप खेलेका खेलाडीहरू पनि थिए इरान। त्यसपछि चाइनाको चाहिँ त्यो त्यहाँको प्रान्तको स्याङडोङ भन्ने त्यो सेकेन्ड पोजिसन चाहिँ के भने त्यहाँ भएको टिम बङ्गलादेश, पाकिस्तान, नेपाल।
हजुर।
अब त्यो चाइनिजले चाहिँ हामीहरूलाई असाध्यै त्यो अब चाहिँ किन हाम्रो पनि कोच चाइनिज,
ए हजुर।
अनि अब चाइनिजले अब हामीलाई अलि माया पनि गर्थ्यो कि। अब त्यो बेलासम्म फेरि चाइना र नेपालको सम्बन्ध असाध्यै त्यो धेरै किसिमको यो एक्सचेन्ज प्रोग्रामहरूमा हामी चाइनाहरू पटक पटक गएको पनि। अनि त्यस्तो अवस्थामा त्यहाँ चाहिँ के भने त्यो हामीलाई के अब त्यो बेलामा त जस्तो चाहिँ अब टिममा त चाहिँ कोचहरू यो फिजियोहरू भन्ने चाहिँ हुँदैन थियो नि, केही जस्तो डक्टर भन्ने नि हुँदैन थियो। अनि उनीहरूको त सबै डक्टर सक्टर सबै लिएर आउने नि, अनि केही ट्रिटमेन्टहरू पऱ्यो भने पनि हामीलाई गरिदिने यताउति सबै हुन्थ्यो कि। तर अनि अब त्यस्तो माया गरेर हामीलाई चाहिँ सबै चिज ट्रिटमेन्ट गरिदिने, यो गर्ने सबै कुरा गर्ने गरिदियो। तर खेलमा चाहिँ के भने हामीले चाहिँ चाइनालाई अप्रत्याशित रूपमा हामीले हराइदियौँ कि।
हजुर।
त्यो कस्तो भने फेरि चाहिँ लगभग मलाई लाग्छ हामीले दुईवटा तिनवटा बल मात्र एटेम्प गरेका थियौँ होला होल गेममा।
हजुर।
एउटा बल काउन्टर एट्याकमा मैले चाहिँ के भने गोलकिपरलाई, चाइनिज गोलकिपरलाई छलाएर त्यो गोल गरेको क्षण चाहिँ के भनेदेखि चाहिँ त्यो चाइनालाई त्यो त के चाहिँ गोल गरेको भनेपछि त्यो बेलाको बेलामा अब एउटा ज्यादै सम्झिने लायकको फेरि मलाई याद छ, त्यो अहिले पनि म त्यो झलझली सम्झिन्छु होइन। गोलकिपरलाई पनि बिट गरेर गोल गरेको थिएँ। र हामी त्यसपछि यो किन कति पनि महत्त्वपूर्ण कुरा थियो भने हामी चाइनामा त्यसपछि फेरि जाँदाखेरि तिमीहरूले स्याङडोङलाई हराएर आएको टिम तिमीहरू कमजोर हुन्छ, हामी सिक्न आएको भन्दाखेरि उनीहरूले पत्याउँदैन थिए।
हजुर।
त्यस कारण त्यो कराँचीमा भएको चाहिँ मलाई चाहिँ त्यो खेल र त्यो गोल र सयौँ बल हाम्रो चाहिँ के भनेदेखि चाहिँ त्यो कहिले पोलमा लाग्ने, कहिले गोलकिपरको केमा लाएर फर्किने, त्यो चाहिँ के भनेदेखि मैले एउटा सम्झिने मध्येको एउटा चाहिँ
मोमेन्ट।
मुमेन्ट चाहिँ त्यसलाई मैले लिन्छु मैले।
अहिले 48वटा देशले विश्वकप खेल्दैछन् होइन। पहिला 32वटा देशबाट अब राउन्ड अफ 16 हुन्थ्यो, अहिले राउन्ड अफ 32 हुन्छ होइन। केही फरक ढाँचाको विश्वकप छ योपालि। तपाईँलाई चाहिँ होइन, तपाईँको पर्सनल एक्सपिरियन्स सोधेको मैले, कतिको फरक लागिरहेको छ योपालिको विश्वकप?
होइन, निश्चित रूपमा अब भनौँ न 32 टिम आउँदाखेरि हामीलाई ग्रुप स्टेजको खेल पनि ज्यादै महत्त्वपूर्ण लाग्थ्यो कि।
हजुर।
त्यो 32को चाहिँ बाट 16 आउँथ्यो नि होइन।
हजुर।
अब यसपटक लगभग हामीले चाहिँ के भने कुन ग्रुपबाट कुन टिम आउँछ भन्ने एक किसिमको आकलन सजिलैसँग गर्न सक्छौँ। र अलिकति मानिसहरूमा अब त्यो चाहिँ होइन 32 पुगेपछि नकआउट स्टेज हेरौँ न त, अहिले फर्स्ट राउन्डको यो ठिकै छ भने हुनाले अलिकति बानी नपरे जस्तो, सायद भविष्यमा त अझै बढाउने भन्ने पनि सुनेको छु मैले त होइन, अझैबाट बढाउने भनेर एउटा फेस्टिभलकै रूपमा पनि वर्ल्ड कपलाई पहिलो राउन्ड सेकेन्ड राउन्ड त्यो दुईवटा राउन्ड चाहिँ फेस्टिभलकै रूपमा गर्ने भन्ने चर्चा भइराखेको छ।
हजुर।
अहिले 48 हुँदाखेरि जति चाहिँ त्यो 32को चाहिँ के भनेदेखि चाहिँ चाम थियो नि, त्यो चाहिँ के भनेदेखि चाहिँ अब हुन त सबै देशले मौका पाएकोले अरू देशलाई चाम पनि भएको छ होइन।
चाम। हजुर।
तर तापनि चाहिँ के भनेदेखि चाहिँ जति चाहिँ जस्तो अहिले मलाई अब मैले त मेरो पर्सनल कुरा गर्ने हो, अब अरूहरूले कसरी यसलाई हेरेको छन्, तर मलाई हेर्दाखेरि चाहिँ अलिकति यो चाहिँ 48 टिम राखेपछि अलिकति त्यो चाम चाहिँ घटिया हो कि जस्तो लाग्छ मलाई।
हजुर। मैले सोधेँ भने तपाईँलाई होइन, यसरी कसले जित्ला त विश्वकप भनेर सोधेँ भने?
हेर्नुहोस् है, अब यो दुईवटा कुरा हुन्छ, एउटा चाहिँ कसले जितोस् भन्ने चाहना हुन्छ होइन, त्यसमा मैले चाहिँ जितोस् भन्ने चाहना मेरो अर्जेन्टिना होइन।
हजुर हजुर। हजुर।
तर चाहिँ के भनेदेखि फेरि अर्को कुरा मैले हेर्नुहोस्, यो अहिलेसम्म हामीले हिस्ट्री हेर्ने हो भने, वर्ल्ड कपको हिस्ट्री हेर्ने हो भने विश्वकप जम्मा 8वटा देशले मात्र सम्भवतः जित्या होला होइन।
हजुर।
त्यसमध्येमा अलिकति अब उरुग्वे अलिकति चाहिँ अहिले केही समयदेखि कमजोर भएर गएको छ होइन। भने 7वटा देश छ। 7वटा देशमा हामी सबैले सोद्धाखेरि कसले जित्छ भन्यो भने यही 6-7वटा देश त हो नि होइन।
हजुर।
अब एउटै यो यसले नै जित्छ भनेर भन्नु त त्यो त अब ठ्यारै ज्योतिषी जस्तो हुनु पर्यो, अब त्यो ज्योतिषी त भइएन।
हजुर।
त्यसले गर्दाखेरि अब जित्ने भनेको यही अब चाहिँ के भने फ्रान्स, स्पेन, जर्मनी, अब चाहिँ अर्जेन्टिना, ब्राजिल, इङ्ल्यान्ड, यति त हो।
हजुर।
जसले पनि भन्ने त यही होइन र, यो बाहेक अरू कसैले चाहिँ यसले जित्छ भनेर भन्न सक्छ त? आजसम्म जिते पनि छैन। त्यस कारणले गर्दाखेरि अब विश्वकपमा अहिले पनि जित्ने भनेको यही 7वटा देशमध्येमा एउटा चाहिँ जित्छ। अब म चाहिँ के भनेदेखि चाहिँ अर्जेन्टिना जितोस् भन्ने लाग्छ।
हजुर। हजुर। जस्तो तपाईँले भनिहाल्नुभयो विश्वकप फुटबलमा पनि 6-7वटा राष्ट्रभन्दा अरूले जितेका छैनन् भन्दा, यसो भन्दै गर्दाखेरि हामीले 48वटा देश त बढायौँ होइन, तर कम्पिटिसन चाहिँ त्यो लेभलको हुन नसकेको हो।
होइन, यो अब अलिकति कमर्सियल्ली पनि यो अहिले पहिलादेखि नै हामी पनि फुटबलमा हुँदाखेरि नै यो चर्चा चलिराखेको थियो। त्यसको चाहिँ के थियो भने सायद यो चाहिँ फिफाको एउटा ध्यान चाहिँ कतातिर थियो भने स्पेसली चाइना,
हजुर।
इन्डिया, इन्डोनेसिया, जहाँ चाहिँ ठुलो जनसङ्ख्या छ नि, ती देश चाहिँ वर्ल्ड कपमा सहभागी भयो भने कमर्सियल्ली धेरै नै चाहिँ के भनेदेखि चाहिँ फिफालाई बेनिफिट हुने, त्यो बेनिफिटले ओभरअल देश संसारभरि नै डेभलपमेन्टको लागि पनि लाग्ने भनेर त्यो बेलादेखि प्लान गरेको हो।
हजुर।
तर दुर्भाग्य भन्नुपर्छ त्यो तिनटै देश चाहिँ क्वालिफाइड भएन होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो कम्पिटिसनको हिसाबले हेर्नुहोस्, मैले यो पहिला पहिला मैले भन्थेँ कि यो के रहेछ भनेर म यसो चाहिँ यो फुटबलको सबैतिर हेर्छु होइन। अब सबै चिज गर्दाखेरि पनि जस्तो चाइनाले जति मेहनत गरिरहेको छ तर पनि केही हुँदैन होइन। अरू गेममा उसले जम्मै अब विश्व कीर्तिमान गरेको छ अरू खेलमा।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो जतिसुकै जे गरे पनि आज संसारमै किन 7भन्दा 8-9 देश भएन त? सबैले प्रयास त गरेका छन् नि त। त्यस कारण त्यो देशको त्यो चाहिँ के भन्छन् त्यो हरेक जन्मिने बित्तिकै खेलाडी जस्तो लाग्ने कि तिनीहरूको देशमा एउटा सडकमा हिँडिरहेको मान्छे नै त्यो ब्राजिलको मान्छे 11जना चाहिँ खोजेर ल्यायो भने पनि त्यो चाहिँ त्यसै खेल्ला जस्तो के।
हजुर।
त्यस कारणले मैले चाहिँ यो पछि म अब हामीले पनि धेरै अब अरू देशले पनि प्रयास गरेर देखियो नि, एउटा लेभलसम्म चाहिँ पुगेका छन् सबै देशहरू होइन। अब एसियाको नि एउटा लेभलमा फुटबल त डेभलप गरेका छन् नि, जापान, कोरिया, इरान चाहिँ के भने साउदीहरूले त एउटा लेभलमा त चाहिँ डेभलप त गरेका छन् नि।
हजुर।
तर त्योभन्दा माथि अनि कहिलेकाहीँ मलाई पनि आफू पनि फुटबलसँग त लामो समय बसियो, एउटा लेभलसम्म त ल्याइयो, त्यो लेभलबाट फेरि अर्को लेभलमा पुर्याउनको निमित्त चाहिँ हामीलाई मात्र गाह्रो होइन कि संसारभरि छैन त।
हजुर। हजुर।
संसारभरि नै चाहिँ त्यो चाहिँ के भनेदेखि चाहिँ एउटा लेभलबाट चाहिँ आखिरमा यही 7वटा देशले मात्र खेल्ने जित्ने भनेपछि त्यहाँ चाहिँ जिनमै हुँदो रहेछ कि के हो फुटबल भनेर। अनि म अलिकति निराश पनि त्यसरी हुन्थेँ र मैले यो कुरा तर्क पनि राख्थेँ कि ए बाबा खोइ त अरूले प्रयास गरेको छैन त, 8भन्दा 9 किन हुँदैन त?
हजुर।
र अहिले पनि चाहिँ तपाईँले जोला ल्याएर भन्यो भने तपाईँले चाहिँ के अरे चाहिँ ए मोरक्कोले जित्छ भनेर भन्नु सक्नुहुन्छ र मेक्सिकोले जित्छ भन्न सकिन्छ र हामीले इरानले जित्छ, जापानले जित्छ भन्न सक्छौँ, सक्दैनौँ नि त। भन्ने त त्यही 6-7वटा देश हो। त्यस कारणले त्यो देशमाको चाहिँ के जिनमै जस्तो अब यो क्रिकेट भन्ने बित्तिकै पनि यसो हेरौँ न हामीले, त्यही पाकिस्तान, त्यही इन्डिया, त्यही अस्ट्रेलिया, त्यही 6-7वटा देशले चाहिँ के भनेदेखि चाहिँ केही वरिपरि घुमितै रहेको छ भनेपछि त्यो ठ्याक्कै तोकिदिए जस्तो रहेछ कि क्रिकेट यसलाई, फुटबल यो देशलाई भने जस्तो।
हजुर। हजुर हजुर
अब हामी नेपाल चाहिँ कहीँ पनि परेका छैनौँ, तर चाहिँ सम्भावना बढी चाहिँ हाम्रो देशको लागि पनि हेर्दाखेरि चाहिँ अलिकति एउटा लेभलमा आएर चाहिँ मार्सल आर्टले चाहिँ कराते गेमहरू, टाइकोन्डोहरूले एउटा चाहिँ के भने प्रगति गरेको देखियो होला एसियन गेम्स लेभलमा गएर होइन।
हजुर
भनेको हुनाले चाहिँ के भने अब अहिले पनि म चाहिँ त्यो यसो हेर्दाखेरि जन्माएर जन्मिने, बनाएर बन्ने चाहिँ होइन कि यो जिनमै रहेछ कि भन्ने आएको थियो। अब मेराडोना बनाएर बन्ने भए कति सबै मेराडोना हुन्थ्यो होला, सबै मेसी हुन्थ्यो होला, सबै रोनाल्डो हुन्थ्यो होला।
हजुर
त्यो बाई बर्थ भने जस्तै त्यो देशहरूलाई बाई बर्थ नै फुटबलको चाहिँ के भनेदेखि चाहिँ त्यो जसरी चाहिँ यो हामी तेल खाने भए जस्तै, यो अरबलाई तेल खाने दिए जस्तै होइन, त्यस्तै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
यो अलिकति हल्का फुल्का नै मैले कुरा गरिदिएँ मैले।
दीर्घ हजुर
अब त्यस्तो त्यो भन्दैमा निराश भएर प्रयासै नगर्ने भने होइन।
त्यो देशहरूमा चाहिँ दीर्घकालीन नीतिको प्रभाव पनि होला नि त दाइ।
के हो त्यो चाहिँ अब मैले चाहिँ यो रिसर्च त मैले गरेँ, कसरी रिसर्च नै गर्नुपर्ने कि किन चाहिँ यस्तो हो उनीहरूको चाहिँ। अब ब्राजिलमा चाहिँ त्यसै मान्छे चाहिँ त्यहाँ खेलाडी जन्मिने होइन।
हजुर
अब त्यसको लागि चाइनाले एकपल्ट जमानामा त्यो के अरे ब्राजिलियनसँग बिहा गराएर पनि बच्चा जन्माएर पनि उनीहरूले एकपल्ट ट्राई गरेका थिए एकपल्ट, लगेर ब्राजिलमै राखे कति वर्षसम्म त्यो चाइनिजहरूलाई कि, तर भएन उनीहरू।
हजुर
त्यो टिम नि, हामी त्यो टिम चाहिँ त्यो युथ टिम चाहिँ के नेपालमा हामीले त्यो टिमसँग खेलाए पनि छौँ फुटबल के, ब्राजिलमै सबै ट्रेनिङ गरेर आएकाहरू
त्यहीँ जन्मेको मात्रै त्यस्तो हुनु, त्यहीँको नेटिभहरू मात्रै।
त्यहीँकै जरुरी त्यस्तो हुने रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो चाहिँ अचम्म लाग्छ मलाई, यसो कसैले रिसर्च गर्दै हुन्थ्यो किन भनेर
दाइ यसरी त नेपाली फुटबलमा चाहिँ तपाईँ एकदमै हाई लेभलमा पुगेर फिफासँगै काम गर्नुभएको 1998देखि होइन, 2006मा डिसिप्लिनरी कमिटीमा पनि हुनुभयो। त्यो एउटा अनुभव सुनाइदिनु न, फिफासँग काम गर्दाखेरिको अनुभव।
होइन। त्यहाँ त सबभन्दा ठुलो कुरा के भने मैले 1998, 2002 र 2006।
हजुर हजुर
अब त्यो मेरो लागि त सबभन्दा के भन्ने अघि मैले भने नि त्यो जुन त्यो नेपाली भएर त्यो लेभलमा म एसियाबाट अनुशासन समितिबाट म एक्लै थिएँ होइन, अरू कन्टिन्जेन्टबाट चाहिँ अब युरोपहरूबाट अलिक बढी थियो, अनि स्विजरल्यान्डको चाहिँ चेयरम्यान हुनुहुन्थ्यो होइन। अब त्यो लेभलमा बस्दाखेरिको एउटा अनुभव भनेको छुट्टै के थियो। जस्तो मलाई मान्छेहरूले चाहिँ जाउँ न चाहिँ के चाहिँ कतारमा नजिकै छ फुटबल हेर्न जाउँ भन्दाखेरि कहाँ त्यो लेभलमा बसेर अब चाहिँ राष्ट्रपतिहरूसँगको लेभलमा नजिक बसेर मेराडोना, पेले जस्ता सबै हस्तीहरू, संसारका सबै खेलाडीहरू त्यहीँ भेटाउने होइन।
हजुर।
अब त्यो मुमेन्ट एउटा चाहिँ के भनेदेखि अनुभव त के भने त्यो म आफू फेरि खेलाडीबाट नै आएको हुनाले एउटै रोमा बसेर चाहिँ मेराडोनासँग चाहिँ फुटबल हेर्ने होइन। अब त्यो जुन मैले सौभाग्य मौका पाएँ नि त्यो आफैमा एउटा चाहिँ किन अकल्पनीय कुरा भयो।
हजुर
अब त्योभन्दा नि फेरि चाहिँ अर्को कुरा त किन इन्ट्रेस्टिङ कुरा त के भने फिफाको चाहिँ ब्लेजर लगाएर होइन, फिफाको ब्याज लगाएर होइन। अहिले साँच्चै तपाईँले सम्झने यो सुट हामीलाई त्यही बेलाको हो, यो सुट होइन, यो सबै ड्रेस त्यहीँको हो, वर्ल्ड कपकै।
ए हजुर अँ हजुर
अब भन्नुहोस् त त्यो चाहिँ तपाईँको त्यो ड्रेस लगाएर त्यो चाहिँ फेरि त्यसपछि भत्ता खाएर फिफाको, अनि के अरे चाहिँ रोनाल्डो, जिडान जस्तो खेलाडीलाई कारवाही गर्ने र अनुशासन समितिमा बसेर उनीहरूले त्यो होल वर्ल्ड कपको बेलामा भएको सबै के अरे म्याचको चाहिँ एनालाइसिस गरेर कतिवटालाई यसलाई थप रेड कार्डको चाहिँ के भन्छ सजाय थप गर्ने कि पैसा थप गर्ने कि भन्ने ठाउँमा पुग्दाखेरि कोही एउटा चाहिँ के भने त्यो अकल्पनीय र चाहिँ जीवनमा चाहिँ एउटा अत्यन्त भाग्यमानी म नेपाली ठान्छु र फेरि आफू एउटा खेलाडी भएको नाताले पनि त्यो मेरो निम्ति इम्पोर्टेन्ट भयो कि त्यो इन्भाइरोमेन्ट। अब त्यहाँ चाहिँ वर्ल्ड कपमा अब चाहिँ अब त्यहाँ भनौँ न को चाहिँ हेर्ने सौभाग्य मात्र होइन कि जुन केही सिक्ने पनि मौका पाइयो, त्यसले गर्दा कन्फिडेन्ट लेभल पनि हाई भयो।
हजुर
त्यहाँ जुन किसिमको मान्छेहरूलाई भेट्ने गर्ने र हाम्रो चाहिँ जिम्मेवारी भनेको चाहिँ के भने हामी हाम्रो भेन्युमा भएको म्याच त हामी लाइभै हेर्ने भइहाल्यौँ, होइन भने पनि चेयरम्यानले राखेर हामी सबै म्याच हामीले हेर्नु पर्थ्यो।
त्यस पछाडि अनि त्यसपछि भोलिपल्ट त्यो बेलुका राति नै सबै म्याच कमिसनरले, रेफ्री एसेसरहरूले, सबैले रेफ्रीहरूले आफ्नो रिपोर्ट दिन्थे होइन। अनि हामी त्यो रिप्ले गरेर पनि हेर्थ्यौँ त्यसको चाहिँ, त्यो जसरी अहिले भिआर भने जस्तै हामीले हेर्थ्यौँ कतिको चाहिँ ट्याकल गरेको, के गरेको।
हजुर।
जस्तो त्यो जिडानले चाहिँ के भने त्यो 2006मै त्यो हेड त्यो चाहिँ के भने त्यो टाउकोले हानेर चाहिँ त्यो जरिवाना गरेको, त्यो रिभाल्डोले चाहिँ के त्यो सेमुलेसन गरेर चाहिँ पेनाल्टी मागेर चाहिँ त्यो सेमुलेसन गरेपछि त्यसलाई जरिवाना गरेको होइन।
हजुर हजुर। हजुर।
त्यो त्यसै लडिदिएर अब त्यस्ता घटनाहरूलाई अब कारवाही गर्नेको एउटा सदस्य भएर बस्ने जुन मौका चाहिँ पाएँ, यो चाहिँ म आफैमा एउटा जिन्दगीको एउटा चाहिँ के भने त्यो एउटा खेल जीवनको एउटा स्मरणको दिन थियो भने त्यो दिन पनि त्यस्तै त्यस्तै थियो।
दाइ, मलाई यहाँ एकदमै सम्झिन मन लाग्यो होइन, मैले कतै पढेको थिएँ तपाईँले म्याराडोनासँग फोटो खिच्न खोज्दाखेरि चाहिँ उहाँले डिनाइ गर्नुभयो भन्ने कुरा, यो कुरा कतिको सत्य हो?
त्यो होइन सत्य हो। त्यो त के भने मलाई मात्रै डिनाइ गरे होइन, त्यो मेराडोनाको एउटा क्रेज अर्कै रहेछ कि मैले त्यो पनि त्यहीँ गएर देखेँ कि।
ए हजुर।
अब मेराडोना र पेले त सँगै चाहिँ मैले त त्यो दुइटालाई रेस्पेक्टफुल्ली र एउटा मैले चाहिँ उनीहरूलाई मानेको खेलाडी हो नि त होइन। पेले भनेपछि त पेले भयो, is king of football होइन। अब त्यहाँ पेलेको त्यो सिम्पल सिटी देखेँ, एकदम सिम्पल के, जतिपटक गए पनि फोटो खिच्ने, जोसँग पनि घुलमिल हुने, हाँस्ने बोल्ने, कुनै किसिमको त्यो छैन कि। अब मेराडोनाको चाहिँ त्यो मैले पहिला 2002मा पनि लगभग हामी सिट सँगसँगै थियो, त्यो हेर्नै आएन फुटबल, त्यो जापानमा आयो, त्यो आउँदै आएन फाइनलमा, त्यो त्यसै मिस भइहाल्यो।
हजुर। हजुर।
तर 2006मा चाहिँ अब किनभने अघि मैले भने हाम्रो बस्ने प्रोटोकलहरूले चाहिँ के भने उनीहरूसँगै थियो भन्दाखेरि चाहिँ अब जस्तो म यहाँ बसेको छु, अब मेराडोनाको छोरी त्यहाँ बसेको छ, म त्यहाँ छु भने एउटै तिनजना सँगसँगै थियो एउटै रोमा होइन। अब त्यहाँ मैले हेरेको त फोटो खिच्ने बस्नु त्यो मान्छेहरूको चाहिँ त्यो नजिक नजिक छ नि, बस्ने मान्छेले त्यहाँ खालि मेराडोनालाई हेरेर बसेका छन् कि, एकछिन फुटबल हेर्छन्, फर्केर मेराडोनालाई हेर्छ।
हो।
अब त्यसको एक्सनहरू, त्यसको चाहिँ त्यो त्यहाँ कराउने, त्यो चाहिँ त्यो गर्ने, त्यसको त्यो अलिक भनौँ न डिफ्रेन्ट टाइपको क्यारेक्टर के त्यो मेराडोनाको, त्यो क्रेज देखेर चाहिँ म चाहिँ के भने एकदमै छक्क परेँ बा। अब भनौँ न जुन पेलेकोमा त्यो देखिनँ कि होइन, पेले पनि छ त मान्छेले पेलेलाई धेरै नोटिस गरिरहेको छैन मान्छेले, तर मेराडोनाप्रतिको त्यो मैले देखेँ। अब मैले चाहिँ के भने जीवनमा सबभन्दा मलाई मनपर्ने खेलाडी मेराडोना है।
हजुर।
अब सँगै बसिएको छ, अब एउटा फोटो त लिनै पऱ्यो। फेरि त्यो बेला सेल्फी भएको मोबाइल भए के समस्यै थिएन, त्यो बेला सेल्फीको जमाना थिएन होइन।
हजुर।
पछि पनि धेरै पछि थाहा पाएको मैले त सेल्फी भन्थे के भने थाहा थिएन आफूलाई होइन, त्यस्तो जमाना पनि थियो। त्यसपछि त्यो बेला झन् सेल्फी नै थिएन, 2006मा सायद सेल्फी पनि थिएन होला। त्यस पछाडि त्यो बेला त एकदम मोबाइल पनि कम युज हुन्थ्यो होइन। भनिसके पछाडि त्यो हामीसँग त एउटा क्यामेरा हुने हो नि त। अनि मैले चाहिँ के भने फोटो खिच्नलाई त्यो भन्दाखेरि मेरो त मतिर त्यति ध्यान पनि दिएन ऊ, अब हुनु पनि हो। मैले यसो सोध्छु कि मलाई पनि नेपालको गेम भइरहेछ, तनाव गेममा चाहिँ अब चाहिँ फोटो खिच्छु भने मलाई रिस उठ्छ नि त। अब उसलाई पनि त्यो फोटो खिच्ने भनेको त उसलाई त इम्पोर्टेन्ट पनि भएन। फेरि त्यहाँ कराई पनि राखेको थियो कि त्यो पछि किन कराएको भनेर मैले बुझ्दाखेरि मेसीलाई चाहिँ त्यो खेलाउ भनेको रहेछ कि त्यसले, मेसी सब्स्टिट्युटमा गराउ भनेको छ कि।
ए
अब मेसी भर्खर 2006मा के अरे आएको, उसले चाहिँ मेसीलाई खेलाउ भनेको छ।
हजुर।
त्यो बेला मैले मेसीको नाम पनि सुनेको थिइनँ मैले होइन। अनि पछि मैले थाहा पाएँ के भनेदेखि चाहिँ त्यो एउटा खेलाडी नयाँ आएपछि राम्रो छ, यसलाई किन खेलाएन भने जस्तो चाहिँ लागेको थियो त्यो बेला मेसीको खेल देखेर।
हजुर।
मेसी भनेर थाहा थिएन, यो नयाँ केटो राम्रो रहेछ किन खेलाएन, यस्तो यस्तो राम्रो रहेछ भनेर चाहिँ लागेको थियो। अनि फोटो खिच्ने मैले धेरै प्रयास गरेँ, मैले 90 मिनट गेमभरि।
हजुर।
अब हाफ टाइममा पनि फेरि एउटै टेबलमा पऱ्यो कि त्यो रिफ्रेसमेन्ट खाने बेलामा एउटै टेबलमा परेको छ।
हजुर।
अब मेराडोनाले त केही भने होइन, त्यो सेक्युरिटी गार्डले नो नो गर्थ्यो, यसो यसो औँला यसो गर्थ्यो,
हजुर।
त्यहाँ कसैलाई पनि एलाउ नै थिएन फोटो खिच्ने। अब उसले पहिले भन्ने होला त्यो डिस्ट्र्याक्सन हुन्छ के हुन्छ फोटो खिच्दिनँ भने होला उसले पहिले भनेर आयो होला त्यहाँ सेक्युरिटीलाई होइन। अनि त्यसपछि फोटो खिच्न चाहिँ मैले त्यो धेरै प्रयास गरेँ। अनि त्यो वाक्कै भएछ छोरी चाहिँ।
हजुर।
अनि के भन्छ मेरो उसले अब इङ्ग्लिस पनि नबोल्ने, "Dad, no, you take my picture" भन्छ क्या।
हजुर। okay.
अकाल छोरीको फोटो लिइराख्ने होइन।
हजुर हजुर।
अब भनेपछि त्यसपछि मैले त्यो मोबाइलमा चाहिँ मलाई एउटा याद छ, किनभने त्यो बाहिर पछि अरूलाई पनि धेरै ठाउँमा देखाएको थिएँ कि मैले, त्यो कहाँ गएछ त्यो म्याराडोना चाहिँ किन उफ्रिरहेको कराइरहेको, त्यो चाहिँ के भनेदेखि चाहिँ त्यसको मैले खिचेको थिएँ कि त्यो के अरे भिडियो चाहिँ,
हजुर।
त्यो भिडियो चाहिँ खिचिरहेको थिएँ मैले। अनि पछिल्लो अब त्यो म्याच त भएन, अर्को म्याच चाहिँ मा पनि आइहाल्छ, त्यो बेला खिचौँला भन्ने ठानेर बसेको। त्यो दिनमा चाहिँ के भने तिनीहरूले त्यो अर्जेन्टिनाले गेम हारेपछि ऊ म्याराडोनासँग आएको साथीहरूले कुर्सी सोर्सी भाँचेछन् कि त्यहाँ कुर्सी सोर्सी भाँचिदिएछन्।
ए हजुर।
अनि कुर्सी सोर्सी भाँचिदिएपछि अनि भोलिपल्ट मैले त्यो तिनीहरूको त्यस्तो नेम लिस्ट हेर्दाखेरि खालि म्याराडोना र छोरीको मात्रै देखेँ, अनि आउँदा नै आएन। अनि एकछिनपछि स्क्रिनमा चाहिँ के भनेदेखि चाहिँ देखियो, ठुलो स्क्रिनमा देखियो, त्यहाँ उता दर्शक दीर्घामा गएर अर्जेन्टिन फ्यानसँग गएर बसेछ, त्यहाँ आउँदा नै आएन।
ए हजुर।
अनि पछि मैले फिफाको प्रेसिडेन्टलाई मैले यस्तो यस्तो चाहिँ भयो, फोटो खिच्न नै दिएन, यो गरेन त्यो गरेन भनेर जो गरेको, he is impossible. कति सम्झाउनु खोज्छु, सब कुर्सी सुर्सी भाँचिदिएर यसलाई चाहिँ त्यसको चाहिँ साथीहरूलाई हामीले ब्यान गर्नु पऱ्यो यतातिर भिआइपीमा। अनि उसलाई साथीहरूलाई आउँदैन भनेर उता गएछ, दर्शक दीर्घा गरी हेर्न गएछ कि। अनि पछि एउटा कुरा मलाई त्यो फिफाको प्रेसिडेन्टले भन्थ्यो मलाई, सेप ब्ल्याटरले, त झुक्किएर कहिलेकाहीँ अब अर्जेन्टिना गइस् भने त्यहाँ चाहिँ फेरि म्याराडोनाको बारेमा केही पनि नबोल है, त्यहाँ मान्छेले मारिदिन्छ त्यस्तो के अब त्यस्तो। अनि त्यो बेलाको चाहिँ के उसको त्यो क्रेज अब नखेले पनि त्यो बेला क्रेज। र अर्को कुरा चाहिँ त्यो अब अहिले म सम्झिन्छु, त्यो एउटा कुरा चाहिँ मलाई मनमा त्यो बेला लागेको चाहिँ त्यो जिन्स प्यान्ट लगाएको थियो त्यसले, अलिक दुब्ला आएको बेला परेको थियो होइन, त्यो च्यात्या च्यात्या प्यान्ट लगाएको थियो कि त्यसले, के च्यात्या प्यान्ट लगायो होला यसले,
हजुर। हजुर। ग्रन्ज प्यान्ट।
अब मलाई थाहा थिएन नि त त्यो, अब मलाई थाहा पनि भएन, च्यात्या प्यान्ट लगाएको थियो।
हजुर। हजुर।
त्यो बेला नेपालमा त्यो फेसन आइसकेको थिएन, 2006मा सायद त्यो फेसन थिएन होला होइन, त्यो च्यातिएको लगाएर आएर रहेछ। अनि हातमा दुईवटा घडी लाउने,
हजुर।
त्यो पनि एउटा मलाई त नयाँ कुरो लाग्यो, दुईवटा घडी त हातमा त प्रायः लाउँदैन नि, अहिले अलिअलि मान्छेले लाउँछन् होइन, दुईवटा हातमा लाउने। त्यो साह्रै त्यो हेर्दाखेरि अब सायद मान्छे मन परेर होला कि, त्यो मलाई पनि त्यो सायद फुटबलभन्दा मेरो ध्यान त्यतै थियो कि, त्यसले कराएको गरेको त्यसको हाउभाउ। तर चाहिँ मैले चाहिँ अब पछि अब अहिले बिचरा मऱ्यो पनि है, तर चाहिँ he is a great player र मेरो ग्रेट मेमोरी।
हजुर।
अनि मलाई साथीहरूलाई मैले सुनाउँदाखेरि भन्थेँ क्या, कस्तो मान्छे त आफै एउटा त्यहाँ यत्रो देशको प्रेसिडेन्ट, त यत्रो चाहिँ फिफाको डिसिप्लिन कमिटीको मेम्बर, तेरो लेभलले त्यसो गर्न मिल्छ भने। अब मलाई त लेभलको कुरा भएन नि, म्याराडोना भने मेरो लागि त फुटबलको त गड हो नि, म आफू प्लेयर हो, अरू प्लेयर न अरू अरू जो चाहिँ प्लेयर होइनन् उनीहरूको लागि त्यो मतलब भएन। त्यसले गर्दा संसारमा मैले धेरै पटक जाँदाखेरि जहिले पनि खेलाडीसँग भेट्दाखेरि फोटो खिच्ने, यसो यसो गफहरू गर्ने चाहिँ भइरहेको थियो। त्यो बेलामा चाहिँ के भने अब मलाई अब त्यो साह्रै पपुलर भएर पनि मैले चाहिँ त्यो अलिकति त्यो जुन म्याराडोनाहरूको चाहिँ जुन थियो त्यो क्रेज, सो डेभिड बेकमहरू भेट्दाखेरि चाहिँ मैले त्यति खास ध्यान दिइनँ मैले जापानमा। तर यो एक्सपिरियन्स चाहिँ मेरो लाइफमा चाहिँ के भने मलाई फेरि यो भन्दाखेरि कुनै मैले चाहिँ मेरो फोटो खिच्न नपाएर मेरो बेइज्जत भयो, म इन्सल्ट भएँ भन्ने कुराको मलाई फिलै छैन कि। मान्छेलाई हुन्छ नि बहु सुनाउनु हुँदैन यो कुरो त, मलाई प्राउडली सुनाइरहेको छु कि ए म्याराडोनाले मसँग फोटै खिचेन भन्ने कुरोलाई पनि त्यो कस्तो हुँदो रहेछ एउटा एक्साइटमेन्ट र एउटा खेलाडीप्रतिको भावना सम्मान भनौँ न।
हजुर। सम्मान। हजुर। यो तपाईँले धेरैवटा उतार चढावहरू भोग्नुभयो होइन, खेलाडी जीवनमा पनि तपाईँ कप्तान हुनुभयो, कप्तानबाट हटाउनलाई तपाईँलाई विभिन्न खालका रणनीतिहरू भए, राजनीतिहरू भएछन् होइन। विगतमा फर्केर हेर्ने भने धेरैवटा कुरा तपाईँले भोग्नुभयो, तर एन्फाको अध्यक्षको रूपमा तपाईँले सबैभन्दा नराम्रो कुरा एक्सपिरियन्स गर्नुभयो 2015मा होइन। त्यो अलिकति फर्केर सम्झिन चाहनुहुन्छ त्यो आरोप, त्यो लान्छना, त्यो भ्रष्टाचारको आरोपलाई?
यसो छ अब जस्तो यसलाई मैले कसरी लिएको छु भने जति पनि कुराहरू चाहिँ के भने षड्यन्त्र गरियो, जस्तो खेलाडी हुँदाखेरि अनडाउटली म चाहिँ के भनेदेखि चाहिँ त्यो टिमको एउटा चाहिँ अपरिहार्य खेलाडी थिएँ। त्यसको मैले फेरि प्रुफ गरेको छु कि मैले, किन मैले त्यहाँ नेपालको राष्ट्रिय टिमबाट मलाई हटायो, म क्याप्टेन थिएँ, तर कलकत्तामा गएर चाहिँ म व्यावसायिक फुटबल चाहिँ कन्टिन्यू थियो मेरो।
हजुर।
कुनै नेपालीले त्यहाँ सौभाग्य पाउँदैन थियो इस्ट बङ्गालमा गएर त्यो हाई त्यत्रो पेड पैसा दिएर होइन, उनीहरूको लागि पनि सरप्राइज थियो। इन्डियाको चाहिँ सारा मिडियाले लेखेको थियो गणेश थापा जस्तो चाहिँ के भनेदेखि चाहिँ के अरे प्लेयर चाहिँ नेपालमा नअटाउने हो भने कस्तो टिम होला त, उनीहरू सरप्राइज भयो होइन।
भनेपछि त्यो एउटा म चाहिँ के भने आफू एउटा जीवनकै फिट हुँदाखेरि नै मलाई चाहिँ टिमबाट अपमानित तरिकाले राष्ट्रिय टिमबाट हटाए होइन। त्यो एउटा
खेलाडी जीवनको तितो अनुभव।
खेलाडी जीवनमा मैले एउटा चाहिँ के भने त्यो भोगेँ।
हजुर।
अब अर्को कुरा तपाईँले जुन भन्नुभयो मेरो निमित्त 2015 को अस्ति एकजना एउटा टेलिभिजनको एकजना चाहिँ ले मलाई भन्नुभएको कुरा मलाई बहुत घत पनि लाग्यो कि तपाईँ त्यो शिखरमा पनि पुग्नु, हिमालको त्यो शिखरमा नै पुग्नुभयो, समुद्रको तपाईँ गहिराइ पनि पुग्नुभयो।
गहिराइमा पनि पुग्नुभयो।
बडा मलाई चाहिँ चित्त बुझ्यो त्यो उहाँले। त्यो वास्तविकता बाहिर देखिन्छ। र अर्को कुरो यसमा चाहिँ के छ भने म अहिले जुन लेभलमा म बोलिराखेको छु, जहाँ म समाजमा हिँडिराखेको छु, त्यो मेरो कन्फिडेन्स चाहिँ के हो भने म होला कारवाहीमा परेँ, कारवाहीमा परेको कुरा सत्य हो, त्यसमा कारवाहीमा परेको कुरा सत्य हो।
हजुर।
मेरो मित्र हमाम जो एएफसीको तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पैसा दिएको पनि सत्य हो, तर त्यो भोटको निमित्त थिएन, त्यो कुनै भ्रष्टाचार थिएन।
हजुर। हजुर।
एउटा साथीभाइमा कहिलेकाहीँ आफूलाई आपसमा पर्दाखेरि सरसहयोग हुने स्वाभाविक हो, त्यसलाई स्वाभाविक रूपमा मैले ग्रहण गरे हो, ग्रहण गरेको कुरा हो, तर भोटको निमित्त थिएन। तर कारवाही गर्दाखेरि भोटको निमित्त भनेर त्यो हामीले यसो हेर्यौँ भने पनि त्यति कुरा चाहिँ निर्णय गर्नलाई 5 वर्ष लाग्छ र त्यो सबै अन्तर्राष्ट्रिय फुटबलको एउटा चाहिँ के भनेदेखि चाहिँ त्यो राजनीतिक म शिकार भएँ होइन। अब मैले एउटै कुरा सोध्ने कुरो र चाहिँ मैले चाहिँ के भने अब यो कुरो त्यो पैसा भोटको लागि दिएको नदिएको के हो भन्ने कुरा कसलाई थाहा छ? 3 जना मान्छेलाई थाहा हुन्छ। एउटा दिने हमामलाई थाहा छ किन दिएको भनेर, एउटा म लिनेलाई थाहा छ, अर्को भगवान् पशुपतिनाथलाई थाहा छ, बाँकीलाई थाहा छैन नि त।
हजुर।
त्यस कारणले जसले जसरी यसमा व्याख्या गर्यो भने पनि मलाई कुनै चित्त दुख्दैन हो। तपाईँले अब तपाईँलाई थाहै छ नि त भन्नुभयो, ठिकै छ भने।
हजुर।
तर एउटै कुरो के भने मेरो प्रश्न के भने त्यो पैसा फिफाको होइन, त्यो पैसा एएफसीको होइन, त्यो पैसा एन्फाको होइन। एउटा व्यक्ति साथीले साथीलाई दिएको चाहिँ के भनेदेखि चाहिँ सहयोगलाई के चाहिँ मैले नोक्सानी पुऱ्याएँ त मैले भन्ने एउटा प्रश्न मैले छोडिदिएको छु है। तपाईँले भन्नुभयो नि फर्केर हेर्दा ल मैले के नोक्सानी पुऱ्याएँ त? मैले एन्फाको पैसा लगाएको होइन, फिफाको ल्याएको होइन, होइन एएफसीको होइन हो। कुनै एउटा व्यक्तिले म 20 वर्ष त एन्फामा बसेँ नि त,
हजुर।
मेरो कार्यकालमा 1 रुपियाँ पनि एन्फालाई मैले नोक्सानी पुऱ्याएको, भ्रष्टाचारको त कुरा छोडिदिउँ, 1 रुपियाँ नोक्सानी मात्र पुऱ्याएको कसैले भनेको दिनमा म कहीँ गएर मुखै देखाउन सक्दिनँ नि। म आज जहाँ पनि गएर शिर ठाडो गरेर म बोल्न सक्ने कारण किनभने मैले चाहिँ भन्ने ठाउँ ठाउँमा भन्ने पनि गरेको छु। 10 जना अनेस्ट मान्छे नेपालमा खोजेर ल्यायो भने म पर्छु भन्ने मलाई कन्फिडेन्स छ। त्यसरी मैले एन्फामा काम गरेको हो होइन। तर के भने जुन किसिमबाट चाहिँ के भने एउटा दुःख लाग्छ के भनेदेखि चाहिँ जुन किसिमले चित्रण गरियो नि त्यो चित्रणले अलिकति मलाई दुःख लाग्छ।
हजुर।
तर अहिले म यसो हेर्छु, फर्केर हेर्नुहोस् त, सबै मानिसले अहिले चाहिँ के भनेदेखि चाहिँ त्यो सबै कुरालाई बिर्सिएर पनि एउटा नेपाली फुटबलमा पुर्याएको योगदानको आज चाहिँ के भने तपाईँ एन्फामा फर्किनुपर्छ, तपाईँ आउनुपर्छ भन्ने कुरा गरेकोले जस्तो चाहिँ किन अहिले मैले अब यो विषयमा म प्रवेश गर्न पनि चाहिनँ। हेर्नुहोस् आज तपाईँ हामी एउटा चाहिँ इन्टरभ्यू दिइराखेको बेलामा हेर्नुहोस् त, यो 10 वर्षमा तपाईँको चाहिँ नेपाली फुटबल त केही गर्न सकेन सकेनन्। आज हामी त हेर्नुहोस् एउटा विश्वकपमा एउटा चाहिँ त्यो सारा संसार रमाइरहेको बेलामा
हामी निलम्बनमा छौँ।
हामी निलम्बना भएर नि हेर्नुहोस् एउटा कुरा चाहिँ मलाई चाहिँ के भनेदेखि मैले यो सापट्टि लिएँ, मैले हिजो एउटा चाहिँ खेलाडी.कममा
हजुर।
खेलकुद पत्रकार मञ्चको चाहिँ के भन्छ निरञ्जन अधिकारीको चाहिँ मैले चाहिँ एउटा चाहिँ हेरेँ कि मलाई कता कता त्यो कुरो चाहिँ बडा छोयो के, सबै खुसी रे यो सस्पेन्ड हुँदाखेरि के भयो यो, उसले भनेको कुरालाई सापट्टि लिएँ।
हजुर।
उहाँले भन्नुभयो एन्फा पनि खुसी, खेलकुद परिषद पनि खुसी, यो सस्पेन्ड गराउन लाग्ने मान्छे नि खुसी रे, कस्तो किसिमको निलम्बन नेपाललाई गरिदियो, सबै खुसी रे होइन।
हजुर। हजुर।
अब तर चाहिँ के भने त सबभन्दा अहिले मार कसलाई पऱ्यो भने खेलाडीलाई होइन।
खेलाडीलाई।
भनेपछि हेर्नुहोस्, आज 10 वर्ष मैले छोडेपछि मलाई एउटै कुराले चाहिँ मलाई चाहिँ त्यो गिल्टी चाहिँ के हुन्छ भने मेरो चाहिँ सस्पेन्ड नभएको भए नेपाली फुटबलले धेरै अगाडि बढ्थ्यो। विशेष गरिकन म विश्वकप पुर्याउने मेरो त्यो कुरा होइन, तर किन खेलाडीले पाइरहेको सुविधा, खेलेर बाँच्न सक्ने स्थिति चाहिँ धेरै माथि पुग्थ्यो होइन। करोड करोडको पुरस्कार पुगिसकेको अवस्था थियो नि। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ के भने हेर्नुहोस्, यस्तो मेरो कारण हेर्नुहोस्, अहिले फुटबल त गरेनन् गरेनन्, आखिरमा गएर हामी निलम्बनमा पर्नुपर्ने दिन आउँदाखेरि फेरि मलाई त्यसमा एउटा कुरा थप्न के मन लाग्छ भने हाम्रो कार्यकालमा पनि त ठुलो विवाद भयो नि फुटबलमा
हजुर। हो हजुर, म नि यतै आउँदै थिएँ। तपाईँको कार्यकालमा पनि दुईवटा सङ्घहरू, फरक फरक सङ्घहरू हुन्थे होइन, विभिन्न विवादहरू आएकै हुन्, योभन्दा अगाडि पनि आएका हुन्, पछाडि पनि आए।
भयो, तर रियल हस्तक्षेप त्यहाँ थियो।
हजुर।
तर मैले नेपालीलाई कहिले पनि प्रतिबन्ध हुन दिइनँ। त्यो एउटा चाहिँ के भने कन्फिडेन्ट र त्यो लिडरसिप क्वालिटी त्यो हो नि त। मैले सरकारसँग पनि वार्ता गरिराखेको हुन्थेँ र फिफासँग कुरा गरेर के भने दुईवटा सङ्घ हुँदाखेरि पनि प्यारलली चलाइदिया हो नि त।
हजुर।
त्यसले गर्दाखेरि कुनै खेलाडी मारमा परेनन् नि होइन। त्यो अवस्था थियो भने अर्को चाहिँ एउटा यस्तो अवस्था आयो हेर्नुहोस्, आज मलाई त्यो कति दुःख लाग्छ भने सरकारले हस्तक्षेप गर्यो भन्छ, सरकारले हस्तक्षेप गर्ने वातावरण बनाउने एन्फा। मैले त सरकारले सिधै हस्तक्षेप गर्दाखेरि पनि फिफाले चाहिँ किन यस्तै पत्र पठाएको थियो, यो थर्ड पार्टी इन्टरफेरेन्स भयो, यो के हो तुरुन्तै यो चाहिँ के भने हामी चाहिँ we cannot accept third party interference भन्दाखेरि मैले आफैले भने यो थर्ड पार्टी इन्टरफेरेन्स होइन, यो 3 महिनाको लागि यो सरकारले बनाएको अनुसन्धान गर्नको निमित्त मैले सेल्फ छोडेको भनेर कार्य समितिको बैठकको निर्णय गराएर म आफैले छोडेर पनि त्यो निलम्बन पनि बचाएँ। हेर्नुहोस्, यहाँ त अहिले सरकारले हस्तक्षेप गर्यो भनेर एउटा चाहिँ आफैले चाहिँ हस्तक्षेप गर्ने वातावरण बनाएर जुन चाहिँ गयो नि, आज यो अवस्था देख्दाखेरि हेर्नुहोस् अलिकति मलाई धेरै यो विषयमा म अहिले कसको पक्ष विपक्ष भन्दा पनि
हजुर। नेपाली फुटबल निलम्बनमा पर्यो।
त्यो निलम्बनमा पर्दाखेरिको चाहिँ जुन त्यो मैले बचाउनुको निमित्त आफूले गरेको त्यो बेलाको चाहिँ के भने समय सङ्घर्ष कसरी बचाएँ र अहिले चाहिँ यो निलम्बन गराउनुको निमित्त कसरी मानिसहरू सक्रिय भए भनेपछि यो पीडा भनेको हेर्नुहोस्, अब अहिले चाहेर पनि कतिपय खेलाडीले बोल्ने अवस्था म देख्दिनँ हेर्नुहोस्।
सङ्घर्ष। हजुर। हजुर।
यस्तो अवस्था चाहिँ के पनि आएको देख्दाखेरि चाहिँ मन चाहिँ के भनेदेखि चाहिँ साह्रै त्यो के एउटा चाहिँ कति स्वार्थमा हामी चाहिँ के भनेदेखि गएको, मैले अघि पनि मैले भनेँ होइन, त्यो पत्रकार साथीले पनि आएको हुन पनि म हेर्छु सबै खुसी देखिरहेको छु म त के भयो यो एक किसिमले बाहिर हेर्दा सबै म यसो भेटघाट त हुन्छ नि मान्छेको, एन्फा अध्यक्ष र महासचिव पनि खुसी छन्, हामीले सफल भयो ठुलो काम गर्यो भने जस्तो गरेर हिँडिराख्नु भएको छ उहाँहरू।
हजुर।
योभन्दा दुर्भाग्य कुरो के हुन्छ? त्यो दिनमा हामी रात दिन लागेर चाहिँ प्रतिबन्ध बचाउन लाग्यौँ, अहिले उहाँहरू त चाहिँ प्रतिबन्ध भएपछि खुसी भएर, किनभने उहाँहरू खुसी हुने कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब 1-1.5 वर्ष रिल्याक्स गर्ने, फेरि हामीलाई चाहिँ के अरे पुनर्बहाली नगरिकन फिफाले सस्पेन्ड खोल्दैन भन्ने त्यस्तो मानसिकता लिएर खेलाडीहरूको चाहिँ के भनेदेखि भविष्यमाथि खेलबाड भयो।
एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँले यत्रा कुराहरू भन्नुभयो, आफ्नो पालाको सङ्घर्ष पनि भन्नुभयो होइन, दुईवटा सङ्घ हुँदाखेरिको विवाद पनि भन्नुभयो। यो भन्दै गर्दाखेरि आज नेपाली फुटबल जुन अवस्थामा छ, निलम्बनको अवस्थामा, पुरै विश्वकपको माहौलमा झुम्दै गर्दाखेरि नेपाली फुटबल निलम्बनमा पर्यो। यो अवस्थासम्म नेपाली फुटबल कसरी आइपुग्यो? यो कसरीको जवाफ मैले तपाईँको अघिको जवाफ भनेको उत्तरमा पाइनँ।
अनि मैले यसो गरेँ, अब अहिले मैले यो विषयमा डिटेलमा म गइनँ होइन, अब एउटा यो विषयमा छुट्टै कुरा गरौँला कुनै दिन होइन।
हजुर। हजुर।
अब यो विषयमा म डिटेलमा गइनँ, अहिले मैले कसको पक्ष किन कसो यस
होइन, कसरी चाहिँ भनेर सोधेको, पक्ष विपक्ष भन्दा पनि।
होइन कसरी भन्दाखेरि यसको चाहिँ हेर्नुहोस् मेरो अलिक फरक विचार छ मेरो।
हजुर।
मेरो फरक धारणा छ, अहिले मैले सार्वजनिक गरेको छैन होइन।
हजुर।
म हेरिरहेको छु एक दुई दिन अझै यो के कस्तो किसिमको चाहिँ डेभलप हुन्छ होइन, त्यो हेरेपछि मैले चाहिँ छुट्टै गर्छु भन्ने मलाई लागेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि आज अलिक छोटकरीमा मात्र सबै खुसी भए देखेर मलाई चाहिँ कता कता आफैलाई चाहिँ के न त्यो अलिकति नरमाइलो लाग्यो कि एउटा पत्रकारले भनेको कुरा मलाई सही कुरा देखेँ। मैले पनि जो मान्छे हेरे पनि उफ्रिएर हिँडेका छन् कि निलम्बन हुँदा उफ्रिएर हिँडेका छन्
हजुर। एन्फाले आफ्नै पेजमा निलम्बनको पत्रलाई ट्रान्सलेट गरेर हालेको छ होइन। त्यो नेपाली फुटबल यस्तो यो विडम्बनामा आइपुग्छ किनभने नेपाली फुटबलको माहौल जुन बेला क्रिकेट हुँदैन थियो होइन, जुन बेला क्रिकेटले बिस्तारै पिक लिँदै गरेको अवस्थामा नेपाली फुटबल रङ्गशालामा खचाखच दर्शक भरिने एउटा माहौल थियो होइन। अहिले नेपालको लिग भइरहँदा पनि 30 जना दर्शक पनि हामी देख्दैनौँ। बिस्तारै फुटबलले आफ्नो दर्शक, आफ्नो क्रेज नेपालमा जुन थियो त्यो गुमाउँदै गयो भन्ने सुनिन्छ होइन, सुनिन्छ, अहिले भोगियो पनि होइन। एन्फाले गरेका हरेक क्रियाकलापहरूमा समर्थकदेखि खेलाडीदेखि कोही पनि खुसी नहुने वातावरण भयो। बिस्तारै यो कार्यकालका कार्य जति पनि कार्यसमिति आयो होइन, पङ्कज विक्रम नेम्वाङको कार्यसमिति आएदेखि नै विवादमा थियो होइन। निर्वाचन सकियो, निर्वाचन सकिएको भोलिपल्टदेखि नै उहाँहरूलाई मुद्दा र मामला लागेको थियो। यो हरेक पक्ष विपक्ष आफ्नै ठाउँमा होला, तर न्युट्रल भएर हामीले हेर्दाखेरि त नेपाली फुटबलको त हार भयो नि।
होइन। हार त भएन, अन्ततोगत्वा त्योभन्दा बढी दुर्घटनामा पुर्याइदिनु भयो त। अब त हिजोसम्म त कमसेकम एउटा चर्चा परिचर्चा फुटबलको हुने वातावरण थियो, अब त्यो नै नहुने भयो, सिद्धियो भने चाहिँ अब अहिले त यो कहिले अब सस्पेन्ड खुल्ने, अब यहाँ त चाहिँ फुटबल गर्ने यो हुने भन्ने कुरा त अब त्यो त जिरोमा पुग्यो नि।
हजुर।
अब त कहिले निलम्बन खुल्छ, अब को मान्छेले फेरि चाहिँ तदर्थ समिति यहाँ बस्ने हो होइन, त्यसले कसरी चलाउने हो, अब कसरी चाहिँ त्यसले चाहिँ डिल गर्ने हो। अब अहिले त फुटबल त हामी त फेरि चाहिँ के भने यो त चाहिँ के भने कहिले कहाँ पुग्यो कहाँ पुग्यो। अब त चाहिँ यो फुटबल त उहाँहरूले चाहिँ बरु चाहिँ लिग सिग नगरिदिएर केही नगरेर पनि कमसेकम फुटबल जीवित भएको भए त चुनावमा अर्को नयाँ मान्छे आएर गर्छ कि भन्ने एउटा आश त जीवित रहन्थ्यो नि। अहिले त चाहिँ यसो हेर्दाखेरि त अब त्यो पनि रहेन नि। त्यसले गर्दाखेरि हेर्नुहोस् अब यो यसको चाहिँ अब विषयमा अलिक छुट्टै किसिमको चाहिँ मेरो आफ्नो धारणाहरू छन्।
हजुर।
अब आज चाहिँ वर्ल्ड कपकै विषयमै तपाईँलाई फेरि चाहिँ नमिता बहिनीलाई भने पनि थिएँ, आज चाहिँ अलिकति वर्ल्ड कपकै माहौलको कुरा गरौँ।
हजुर। तपाईँलाई लागेको एउटा लान्छना चाहिँ क्लियर गरिदिनुहोस् न त्यसो भए।
प्लिज भन्नु, प्लिज।
तपाईँलाई आजभन्दा 2 हप्ता अगाडि, दुई साता अगाडिको कुरा होला सायद, अहिलेका महासचिव किरण राईले चाहिँ तपाईँलाई र पहिला यो पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यूलाई चाहिँ तपाईँहरू सफल हुनुभयो, नेपाली फुटबल निलम्बनको अवस्थामा पुग्यो भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो होइन। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, यसो छ, त्यसको जवाब मैले दिने भन्दा पनि अहिले सारा सोसल मिडियामा उहाँहरूको जवाब त उहाँलाई दिइरहेका छन् नि, हामीले दिनुपर्छ र होइन। मैले अब चाहिँ के भनेदेखि चाहिँ त्यो जवाब के दिनुपर्छ? अब किरण राई कस्तो मान्छे हो के हो, मैले 25-30 वर्षदेखि चिने मान्छे हो होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो मेरो भाइ नै हो होइन। अब त्यो जस्तो कर्म गर्यो, जस्तो चाहिँ के भनेदेखि चाहिँ गर्यो, त्यस्तै प्रतिफल पाउने हो। अब प्रतिफल त उहाँले देखाइदिइसक्नु भयो। अब कसैलाई आरोप लगाएर, जम्मैलाई आरोप लगाएर त्यो त त्यसको त केही अर्थ नवर्थ कुरा भयो। फेरि मलाई चाहिँ के छ भने हेर्नुहोस्, अहिले कस्तो छ भने पहिला पहिला मैले जवाब दिन्थेँ कि मलाई कसैले केही भन्यो भने फ्याट्ट जवाब फर्काइहाल्थेँ कि मैले रिसाइ पनि हाल्थेँ कि म।
हजुर।
किनभनेदेखि अब अहिले मलाई के छ, कस्तो एउटा भएको छ भने शक्ति भनौँ, राम्रो कुरा कि हाँसेर टारिदिन्छु होइन। र अर्को कुरो चाहिँ के भने अहिले मैले नै जवाब दिइरहनु नपर्ने भयो कि आम खेलप्रेमीले जवाब दिन्छन् भने गणेश थापाको पालाको फुटबल के थियो, यो 10 वर्षमा के भयो भन्ने कुराको चाहिँ अहिले मैले चाहिँ जवाब दिने भन्दा पनि अब पहिला पहिला मलाई त्यो कमेन्टमा आए पनि म जवाब लेखेर बस्थेँ कि तपाईँले बुझ्नु भएन यो मान्छेले भन्थ्यो कि यो गणेश थापा राति 12 बजीसम्म पनि सुत्दैन क्या भन्थ्यो। अब अझ म यसो चाहिँ हेर्छु कमेन्टहरू त अफकोर्स हेरिन्छ नि होइन। हेर्दाखेरि त्यो आम मान्छेले नै चाहिँ के भन्ने मेरो पक्षमा जवाब दिइरहेका हुन्छन् कि। त्यस कारणले गर्दाखेरि मलाई सन्तुष्टि भनेको हेर्नुहोस्, राम्रो काम गरेपछि एक न एक दिन केही समय तपाईँको चाहिँ त्यो सूर्यलाई के हत्केलाले छेक्ने भने जस्तो एक समय छेकिएला, तर सत्य कुरा त सत्य भइहाल्छ नि। त्यस कारणले गर्दाखेरि मैले अब यो को व्यक्तिले मलाई चाहिँ केही कसैले केही भन्यो भने अब त्यसले राम्रो सत्य कुरा गरेको भएन मैले जवाब दिने, त्यो कुरामा केही सत्यतै छैन।
हजुर।
अब म किन खुसी हुने? खुसी हुनुपर्ने कारण के छ? उहाँहरू चाहिँ हो लाग्यो बरु के मेरो पालामा चाहिँ त्यो किरण त होइन, किरण राई त होइन, यो पङ्कज हो त सबै चाहिँ के भने सस्पेन्ड गराउनु हिँडेकै हो नि। तर मैले जोगाइदिएर पो त्यो बेला पनि म आफै हटेर पनि जोगाइदिएँ नि त मैले फुटबल। त्यस कारणले गर्दाखेरि अचेल यो पनि मैले एउटा अलिक क्लियर गर्ने मौका पाएँ। म सहन सक्ने शक्ति मसँग बढेछ क्या। त्यो कारण के भने खेलप्रेमीहरूको मप्रतिको माया विश्वास।
अब के हुन्छ नेपाली फुटबलमा? नेपाली फुटबल साँच्चीकै मैदानमा कहिले फर्किन्छ त दाइ?
अब त्यही सबैजना हामी आशा गरौँ। अब कसरी चाहिँ के भनेदेखि चाहिँ हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भने अब साँच्चीकै अहिले कुनै स्वार्थ नभएको होला, अरू पनि मान्छे होलान्, कुनै स्वार्थ नभएको, किनभने मैले जब पहिले डिक्लेयर गरिसकेको अब म कुनै नेतृत्वमा जाने पनि होइन, मलाई केही चाहिने पनि होइन, नेपाली फुटबल राम्रो होस् भन्ने चाहने व्यक्ति भएको नाताले अब हामी सबैको घर घरमा गएर ढोका ढोकामा गएर सल्लाह दिनु पनि सकिँदैन, किनभने त्यो हामीलाई आवश्यकता पनि छैन। अब जसले जिम्मेवारी लिनुभएको छ, अब त्यो जिम्मेवारी लिने व्यक्तिले कसरी नेपाली फुटबललाई सही ट्र्याकमा ल्याउनुहुन्छ त्यो उहाँहरूको जिम्मेवारी हो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई बोलाउनु भयो भने हामी एकदमै उहाँहरूलाई, जस्तो अहिले पनि म यो जुन चाहिँ के भनेदेखि सस्पेन्ड हुनुभन्दा अगाडि अघि त्यो के अरे निरञ्जन अधिकारीको भने मैले भनेँ नि, मैले सबैपछि खुसी साँच्चीकै त्यो बेलामा चाहिँ के भने फुटबल बचाउन चाहेको भए केही उपायहरू थिए, तर अब हामीले अब त्यो कहाँ गएर ढोका ढोकामा गएर चाहिँ त्यो सल्लाह चाहिँ के भनेदेखि चाहिँ दिँदै हिँड्ने कुरो पनि भएन।
हजुर।
अब त्यस कारणले गर्दाखेरि अहिले पनि भन्छु मैले यसबाट पनि तपाईँकै आज चाहिँ अन्नपूर्ण के अरे हाम्रो पोस्ट यो 10 रङ्गशाला मार्फतै म भन्न चाहन्छु, हामीहरूको केही स्वार्थ छैन, त्यो कुरा चाहिँ बुझिदिनु पर्यो।
हजुर।
सम्बन्धित जो खेलकुद मन्त्रालय भन्नुहोस्, खेलकुद मन्त्री भन्नुहोस्, सदस्य सचिव भन्नुहोस्, सल्लाहकार भन्नुहोस्, उहाँहरूले साँच्चीकै भन्ने हो भने फिफा बुझेको, एएफसी बुझेको, नेपालको फुटबलको धरातल बुझेको मान्छेसँग उहाँहरूले सल्लाह लिने कि नलिने, यसलाई कसरी सही ट्र्याकमा लाने कि नलाने फुटबललाई भनेर चाहिँ अलिक उपयुक्त, अलिक हामीले त्यो चाहिँ के भनेदेखि गलत सल्लाह त दिँदैनौँ। यो फुटबल प्रतिबन्ध लगाउनुहुन्न भन्ने कुरामा त यो म यो प्रतिबन्धको चाहिँ के भनेदेखि चाहिँ यो जहिले पनि सरकारी हस्तक्षेपको म विरुद्धमै छु, म जहिले पनि होइन, यो गर्नुहुन्न भन्ने छु।
हजुर।
हिजो म आफै लडेको, तर मैले लडे पनि के भनेदेखि दुर्घटनामा त लगिनँ नि मैले।
हजुर।
अहिलेको साथीहरूले त के दुर्घटना लड्नु चाहिँ भयो तर दुर्घटनामा लानुभयो र यो हस्तक्षेप हो कि होइन, सरकारको हस्तक्षेप हो कि होइन, किन भयो भन्ने विषय चाहिँ यो विषयहरू चाहिँ कुनै दिन अब अर्को समयमा उपयुक्त बेलामा चाहिँ के भने मैले आफ्नो धारणा चाहिँ राख्ने नै छु।
अब तपाईँले एकदमै भनिरहेको मैले उत्तरबाटै प्रश्न निकालेको है।
हजुर,
तपाईँले नेपाली फुटबल बुझ्नु भएको छ, अभियसली बुझ्नु भएको छ होइन। 22 वर्ष एन्फामा आउनुभयो, त्योभन्दा अगाडि 15 वर्ष खेलाडी जीवन। तपाईँले जति फुटबल बुझेको त सायदै मान्छे होला नि त होइन, माया गर्ने हरेक चिजहरूदेखि लिएर नेपाली फुटबललाई तपाईँले भनिहाल्नुभयो, एन्फा कम्प्लेक्सको निर्माणदेखि लिएर हरेक कुरा, तपाईँको नाममा रहेका केही उपलब्धिहरू जुन चाहिँ हामीले नकार्न सक्दैनौँ होइन, पछिल्लो पुस्ता जो आए पनि नकार्न नसक्ने भयो। तर अब चाहिँ होइन, अब गणेश थापा एन्फाको नेतृत्वमा आउने सम्भावना चाहिँ कति छ त?
त्यो त मैले बारम्बार भनिसकेको छु त।
हजुर।
मैले त्यो 10 वर्ष अगाडि नै त्यो मैले चाहिँ अब गणेश थापा एन्फाको नेतृत्वमा, किनभने अब नयाँ जेनेरेसनले टेक ओभर गर्नुपर्छ फुटबललाई भन्ने मेरो मान्यता हो, होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि म आउँदिनँ भने 10 वर्ष अगाडि भने हो। र यसैमा एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के रहेछ भने मान्छेले त्यहाँ त आउँदिनँ भन्छन्, आउँछन् नि, आज बोल्यो भोलि चाहिँ के भनेदेखि चाहिँ फेरि कुरा फेर्छन् नि।
हजुर।
अब मेरो त त्यो होइन, एकपटक गणेश थापाले बोलेपछि त्यो सम्भावनै छैन कि।
सम्भावना छैन।
मैले त बोलिसकेको यहाँ अहिले म यसो हेर्छु कि मान्छेले त्यो पत्याएर हिँड्छ कि। आज मैले एउटा अलिक इन्ट्रेस्टिङ अलिक रमाइलो यसलाई हल्का फुल्का रूपमा ल्याउँ होइन, मान्छेले पत्याएर हिँड्छ कि। मसँग बेतोडले मान्छेहरू मसँग चाहिँ मान्छेहरू मसँग नजिक भएको थियो कि बिचमा।
हजुर।
अब त साँच्चीकै गणेश थापा त होइन रहेछ, यो त आउनेवाला होइन रहेछ भनेपछि मसँग टाढिए के मान्छेहरू, उनीहरूलाई त के यो गणेश थापा आउँछ, त्यस कारणले गर्दाखेरि अब गणेश थापासँग लाएर फेरि केही प्राप्त भइहाल्छ भन्ने एउटा जमात चाहिँ मसँग थियो कि।
ए
अब अहिले साँच्चीकै नआएपछि त मसँग त मान्छे छैन जस्तो भयो कि।
ए हजुर
भनेपछि कस्तो स्वार्थी समाज कस्तो रहेछ कि यो। तर केही मान्छे मसँग छन्, तर जेन्युन मान्छे अहिले पनि छन् नि। त्यस कारणले मेरो त अहिले मैले त्यस कारणले मैले भनिनँ अघि तपाईँलाई मैले भनिनँ, हामी गएर चाहिँ के भने खोज्दै जाँदैनौँ भने किन के को लागि जाने हो? हामी एउटै आफ्नो एउटा चाहिँ के भने एउटा चाहिँ आफ्नो उसमा बसेको अडानमा बसेको मान्छे, आफ्नो स्वाभिमानीमा बसेको मान्छे हामी चार्दै गएर लौन हजुर भन्दै जाँदैनौँ नि त। तर फुटबललाई सही दिशा दिन सक्ने, सल्लाह दिन सक्ने, अब एक थरी अहिले चाहिँ के भने तदर्थ समिति बन्द छैन कुदिया छन् होइन।
हजुर,
अब यो तदर्थ समिति बनाउने कि के बनाउने कि भन्दा पनि पहिला समस्या त के हो त, यो कहिलेसम्म चाहिँ टुङ्गाउने भन्ने नै पहिला प्रायोरिटी हो नि त। प्रतिबन्ध त लाग्यो, कहिले त्यसमा पो ध्यान हुनु पऱ्यो नि त।
कहिले खुल्छ त?
अब अहिले सबको लबिङ सुरु भइरहेछ तदर्थ समितिमा जाने। त्यसलाई अघि मैले चाहिँ भने नि यहाँ सबै मान्छेलाई आफ्नो आफ्नो फाइदामा आफ्नो आफ्नो ठाउँमा कुदिरहेका छन् कि। त्यस कारणले हामीले त मैले भने नि यो कसैलाई चाहिँ अलिक तितो पनि लाग्ला, यत्रो लामो समयसम्म फुटबल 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 भनेर मात्रै हिँडिरहेछौँ नि त हामी त। अब त्यो व्यक्तिसँग चाहिँ के भने साँच्चीकै अब केही सुझाव हुनसक्छ, केही एउटा समाधानको बाटो हुनसक्छ, केही एउटा चाहिँ त्यो सहजकर्ताको बाटो हुनसक्थ्यो। अब त्यो प्रयोग गर्नु भएन हामीलाई, जसको कारण आज तपाईँको चाहिँ यो बाटो नआउनु पनि सक्थ्यो नि। अब बाहिर हेर्दाखेरि चाहिँ उयो तपाईँले कसको हाम्रो महासचिव किरण राईले चाहिँ कसलाई बधाई भन्थ्यो नि, अब उहाँहरू हावामा हिँड्नु भएको छ, उहाँहरूलाई के लागेको छ नि सबै गणेश थापाहरू।
हजुर
गणेश थापाले कहिले पनि नेपाली फुटबललाई चाहिँ नराम्रो हुने कुरामा चाहिँ एक त सुझाव हो, मैले पनि केही यो बिचमा केही मान्छेहरूलाई मैले पनि भेटेँ होला, तर कहिले पनि मैले जस्तो चाहिँ किन यो बिचमा प्रतिबन्ध खोलिदियो नि, त्यो बेला मैले चाहिँ अहिलेका चाहिँ के भने केही सम्बन्धित व्यक्तिहरूलाई मैले तपाईँले राम्रो निर्णय गर्नुभयो, ठिक छ, यो बाटो ठिक होइन, तपाईँहरूलाई सरकारलाई पनि आँच आउनु सक्थ्यो, तपाईँहरूले चाहिँ यो निलम्बन फुकुवा गरेर राम्रो काम गर्नुभयो भन्ने मान्छे पो हो म त। किन मलाई बधाई दिने, कसलाई त्यो को कोलाई अरूलाई दिने थाहा छैन मलाई, मलाई किन दिने? मैले त त्यो निलम्बन फुकुवा गर्दाखेरिको चाहिँ के भने मैले धन्यवाद दिएँ उहाँहरूलाई, तपाईँले राम्रो गर्नुभयो, जे जस्तो पनि एउटा ट्र्याकमा आएर चुनाव हुन्छ भने नि त्यो समाधान हुन्छ भनेर होइन। त्यस कारणले गर्दाखेरि अहिले यो चाहिँ के भने अब कस्तो भने कहिलेकाहीँ चाहिँ त्यो अब यो बिरामीहरूको हुन्छ नि, अब बिरामी भनौँ या पाइलट भनौँ न, अब सिटमा त्यो बसिया छ, त्यसले चाहिँ के भने गल्ती गरिरहेछ, तर कमान्ड त उसको हातमा छ।
हजुर
अब मैले गएर त्यहाँ डिस्टर्ब गर्ने कुरो नै भएन। अब हामीसँग थुप्रै आइडिया छन्, थुप्रै चाहिँ के भने सुझाव दिन सकिन्थ्यो, मिलाउन सकिन्थ्यो, तर अब चाहिँ उयो भने हामीलाई त त्यो किसिमको चाहिँ के भने उहाँहरूलाई के सोचे होला, यसले के खाना आयो कि यसलाई केही दिनु आयो कि भन्ने सोचेर होला। आज चाहिँ के भनेदेखि चाहिँ मैले त्यसै कारणले त्यस्तो चाहिँ म फेसबुकमा कमेन्टहरू गरिरहने, म आफ्नो चाहिँ पोस्ट गरिरहने मान्छेले मैले यो हिजोको दुर्घटनाको बारेमा मैले आजसम्म पनि मैले एक शब्द पनि मैले लेख्न सकिनँ। के लेख्ने, अब के बोल्ने, अब के लगिसक्यो आर्यघाटमा लगेर अब चाहिँ जलाइसक्यो लासै
हजुर
होइन, भेन्टिलेटरमा भएसम्म त बचाउन सकिन्थ्यो नि।
हजुर,
त्यो बेलासम्म चाहिँ के भने त्यसै कारणले सबै खुसी देख्छु होइन। अब त्यस कारणले गर्दाखेरि अब भन्ने कुरा अब नयाँ सरकारले अब जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूको काँधमा त आयो नि त, उहाँहरूको त अब चाहिँ ट्रायल आयो, अब उहाँकै जिम्मा त हो नि सबै, त्यो जिम्मेवारी भयो।
अब के हुन्छ भन्ने नै थाहा छैन। हजुर, अब नेपाल सरकारको काँधमा छ नेपाली फुटबल। हजुर
अर्को त्यो हो, अर्को पक्ष जसले चाहिँ के भने लगेर चाहिँ के भनेदेखि अब लगेर ठोकाइदिइहाल्यो, गाडी साडी लगेर चाहिँ लगेर अब ठोकाइदियो चाहिँ के भने भिरमा लगेर खसालिदियो।
हजुर
अब खसालिसकेपछि त्यो चाहिँ लास सास बाँकी छ कि अब चाहिँ के के छ, अपरेसन गरेर हुन्छ कि बचाएर हेलिकप्टर लगेर के के गरेर बचाउने दायित्व त सरकारकै हो अन्तिममा त।
हजुर, नेपाली फुटबलको इतिहासमा पहिलोपटक निलम्बन भन्ने चिज पनि सुन्नियो।
सुन्यो, देख्न पाइयो,
हजुर, देख्दैछौँ हामी, भोग्दैछौँ।
देख्दैछौँ।
हजुर
अब यो चिजलाई अब चाहिँ आशा गरौँ होइन, अब सबैजना चाहिँ के भनेदेखि चाहिँ आफ्नो ठाउँबाट चाहिँ के भनेदेखि चाहिँ अब म चाहिँ यो विषयमा चाहिँ तत्कालै चाहिँ अब म चाहिँ सम्भावना तत्काल चाहिँ म त सम्भावना चाहिँ देख्दिनँ।
हजुर हजुर, अब नेपाली खेलाडी जुन चाहिँ बिचमा यत्रो पलायनको बाटो रोजिराख्नु भएको थियो होइन, एन्फालाई त कन्सल्टेन्सी पनि भन्न थालिसकेको थियो होइन, त्यस्तो अवस्था भइसक्दाखेरि पनि नेपाली फुटबलको केही न केही आशा त थियो नि त, झिनो आशा होइन। अब तपाईँले भने जस्तै आर्यघाटमै पुगिसकेको हो नेपाली फुटबल।
होइन, अहिले त पुग्यो त। अब कहिलेकाहीँ त हामी आर्यघाटबाट मान्छे फर्क्यो भने सुन्छौँ नि, ए सास आयो सास आयो भन्छ नि होइन।
अच्छा,
अब त्यस्तै भयो अहिले त। ए के के त मर्याएर नाडी झाडी छामछुम गरेर पनि फर्काएर ल्यायो भने हामीले सुन्छौँ। अब त्यस्तै हो होइन। नभएदेखि तपाईँको म त चाहिँ यसो हेर्छु कि अब अहिलेको अवस्थामा प्रायोरिटी के हो त? मान्छे हेर्नुहोस्, तपाईँले हेर्नुहोस् न, अब सब मान्छे कहाँ लागे भनेपछि त फुटबलप्रति भन्दा पनि आफ्नो स्वार्थकै निमित्त बढी लागेपछि अब मलाई मान्छेले भन्ला तैँले ठुल्ठुलो अर्थ दिइरहेछस् भनेर होइन। मैले त किन नदिने, मैले के, म त कुनै चिजै नचाहिने मान्छेलाई को रिसाउँछ को खुसाउँछ मेरो निमित्त त के ठुलो कुरो भने मैले त बोल्न मलाई आज मैले धेरै कुराहरू छ यो विषयमा मैले बोल्नुपर्ने विषय अहिले होइन। आज चाहिँ अलिकति चाहिँ यो माहौल चाहिँ अब अर्कै खालको अब वर्ल्ड कपको माहौलमा हामी गइराखेका छौँ होइन।
अर्कै खालको। हजुर हजुर
अब नेपाली फुटबलको त चाहिँ के भनेदेखि चाहिँ खालि तपाईँलाई म यति चाहिँ भनेर टुङ्गाइदिन्छु, हामी सिद्धिने पनि लाग्यो होला होइन।
हजुर
म के टुङ्गाइदिन्छु भने यति मात्रै भन्छु, यो विषयमा एउटा छानबिन समिति गठन हुनुपर्छ। यो किन सस्पेन्ड भयो भन्ने विषयमा यहाँ मैले त सुनेको छु, यो चाहिँ के भनेदेखि चाहिँ धेरै कुराहरू भएका छन् रे।
हजुर
आज यो चाहिँ के भनेदेखि चाहिँ यो एन्फालाई यो उचाल्ने को को थिए त, यसको पछाडि पनि ठुलो ठुला मान्छे पनि थिए भन्ने सुनेको छु मैले,
हजुर
जसले उचालेर यो अवस्थामा पुर्याउने मान्छे पनि छन् भन्ने सुनेको छु है मैले त। त्यस कारण छानबिन हुनुपर्छ, यो किन सस्पेन्ड भयो यो नेपाल, कसको दोष हो भनेको त आम पब्लिकले थाहा पाउनु पर्ने। अहिलेसम्म छ त, कसलाई थाहा छ त?
हजुर हजुर
तपाईँले चाहिँ के भनेदेखि चाहिँ हेर्ने दृष्टिकोणले एन्फा भन्नु होला, अर्कोले खेलकुद परिषदले हस्तक्षेप गर्यो भन्ला, अर्कोले मन्त्रालयले गर्यो भन्ला, अर्को सल्लाहकारले गर्यो भन्ला, एउटाले हामीलाई दोष लाउला, हामीले उसलाई दोष लाउला।
हजुर
त्यस कारणले गर्दाखेरि यो विषयमा आजसम्म नेपालमा नभएकोले म चाहिँ के भने मान्य मन्त्रीज्यूलाई भन्छु, एउटा चाहिँ के ठुलो न्यायिक छानबिन समिति गठन हुनुपर्छ।
छानबिन हुनुपर्छ।
त्यस्तो व्यक्तिलाई यसमा को को संलग्नता थिए, किन यो आफ्नो स्वार्थको लागि चाहिँ नेपाललाई दुर्घटना पुर्याए, त्यस्तो व्यक्तिलाई यदि चाहिँ प्रमाणित भए दोषी देखियोमा नेपाली खेल क्षेत्रबाटै आजीवन प्रतिबन्ध लगाउनुपर्छ भन्ने मेरो माग हो।
हस् हस्, तपाईँलाई तपाईँको समयको लागि, तपाईँको तर्क वितर्क, तपाईँको अनुभव धेरै साझा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
मलाई पनि धेरै धन्यवाद, तपाईँले सम्झेर बोलाउनु भयो होइन, र आफ्नो मनमा लागेको कुराहरू चाहिँ राखेँ। मैले भने नि मलाई कुरा राख्दाखेरि चाहिँ एउटा कुरा मसँग चाहिँ के भने आज तपाईँले भनेको कुरा मैले अलिकति जवाब दिन सकिनँ, नभए म प्रष्ट प्रष्टै जवाब दिने मान्छे, त्यसको लागि पनि म तपाईँको यो अन्नपूर्ण पोस्टप्रति चाहिँ म अलिकति दुखित छु, किन मैले आज तपाईँले किन म आज यो अहिले फुटबलको यो विषयमा मैले खासै आफ्नो कुरा राख्न सकिनँ, तर केही अनुभवहरू चाहिँ तपाईँसँग सेयर गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दाइ तपाईँको लागि।
हस्।
आज हामीसँग गणेश थापा हुनुहुन्थ्यो। नेपाली फुटबल अहिले कालो दिनको सामना गरिरहेको छ। नेपाली फुटबल कसरी यो अवस्थामा पुग्यो, यही विषयमा धेरै कुराहरू गऱ्यौँ। अर्को एपिसोडमा अर्को एकजना एक्साइटिङ गेस्ट लिएर आउनेछौँ। तबसम्मको लागि thank you so much.